झुन्ड्याएर छोडिदिनु त अब टाइम भयो भने। यहीँ राख्ने, यहीँ राखिदिनु सँगै।
हो।
त्यस
अहिलेसम्म तिनीहरूले नियुक्ति गरेका यदि तिनीहरूको अनुभव, तिनीहरूको योग्यता पुग्दैन, त्यो सम्बन्धी भने तिनीहरूलाई पनि, त्यस्ता कर्मचारीहरूलाई पनि।
ओहो, पहिला चाहिँ त्यो बरु छानबिन आयोग गठन गरेर जुन कर्मचारीहरू छ नि त्यो कर्मचारीहरूको चाहिँ थाल्नुपर्ने हो क्या। अनि त्यहाँबाट पारदर्शी निष्पक्ष तरिकाले त्यहाँनिर नियुक्त गराउने क्या।
सिधै लोकसेवाबाट आयोगहरूलाई।
लोकसेवाबाट। अनि त्यसरी नियुक्त गरेर त्यसरी गयो भने चाहिँ बिस्तारो बिस्तारो क्रमिक रूपमा परिवर्तन होला।
अनि त्यसपछि
तर अहिले एकैचोटि समातेर त कहाँ सम्भवै हुन्न नि।
त्यो त अस्तिको गर्दाखेरि समातेको हो कि
होइन, अहिले त्यो त्यही त, अहिले समात्यो त्यो ठिक छ, समात्नु ठिक हो, तर त्यो निष्कर्ष त त्यही हो क्या, त्यही त्यस्तो
समातेको। अब त्यसको निष्कर्ष निक्लेला नि त, अब के हो सधैँ, अब सधैँ पाउँछै पाउँदैन भन्ने हो। अनि त्यसपछि अब सफाइ कर्मचारी भनेको त्यो।
यो लम्बिन्छ क्या, लामो जान्छ क्या।